दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको संवादमा हामी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमति र त्यो तीन बुँदे सहमतिले यी दुई पार्टीलाई कता डोहोर्याउन खोजिरहेको छ, यो तीन बुँदे सहमति आफैमा अहिले विरोधाभास भइरहेको छ पार्टीभित्रै। नेकपा एमालेका वरिष्ठ नेताहरू पनि यो सहमति कसरी भयो हामीलाई थाहा छैन भन्ने सम्मको चर्चा चलिरहेको छ भने उता नेकपामा पनि सोही खालको चर्चा चलिरहेको छ। के यो केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको सहमति मात्रै हो, व्यक्तिवादी सहमति हो कि पार्टीले निर्णय गरेर यो सहमति गर्यो र यो सहमतिको अर्थ के हो लगायतको प्रश्नमा आज हामी जवाफ खोज्नेछौँ र जवाब दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ नेकपा एमालेका अनुभवी नेता एवं सांसद राजेन्द्र कुमार राई, पूर्व मन्त्री समेत हुनुहुन्छ। स्वागत छ।
तपाईँलाई धन्यवाद छ धेरै धेरै।
अब तपाईहरूको पार्टी र नेकपा बीच तीन बुँदे सहमति भयो। त्यो तीन बुँदे सहमतिले चाहिँ प्रदेशमा जहाँ जहाँ अहिले सरकार रिक्त रहेको अवस्थामा छ त्यहाँ त्यहाँ सहकार्य गर्ने र तपाईहरू दुईटाको गठजोडले बन्न नसक्ने ठाउँमा अन्य दलसँग सहकार्य गरेर अगाडि बढ्ने लगायतका तीन बुँदे सहमति भएको छ। यो सहमतिको उद्देश्य के हो? यो सहमतिको त पार्टीभित्रै अहिले विरोध हुन थाल्यो नि, के हो खासमा यो?
पहिलो कुरो चाहिँ अहिले प्रदेश सरकार छ नि त, प्रदेश सरकार स्मुथली गतिमा गइरहेको थियो होइन, बजेट सजेट लियो उसले। अनि एक खालको स्थिति के सिर्जना भयो भने अब फेरि भइरहेको गठबन्धन भत्किने, नयाँ गठबन्धन बन्ने जुन सुरुवात भयो नि, सुरुवात हो। अनि यसलाई चाहिँ को कोसँग आइडियोलोजी रूपमा एकता गर्दा ठिक हुन्छ भन्ने मान्यतामा छलफल भएर एउटा निष्कर्ष निकालेर अनि नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले चाहिँ अगाडि बढ्ने भन्ने निष्कर्ष निकाल्यो। त्यो निष्कर्ष के थियो भने चार पार्टी केन्द्रीय कमिटी कुनै कुनै बैठक बसेको छैन अहिलेसम्म होइन, बैठक बसेको छैन। दुईटा नेताले सैद्धान्तिक रूपमा सहमत गर्यो, सहमत गरिसके त्यही अनुसार चाहिँ अब सरकार बन्ने वातावरण बन्दैछ होइन।
त्यो त पार्टी चाहिँ विधिबाट चल्ने कि दुई नेता बसेर सैद्धान्तिक सहमतिको नाममा जे पनि गर्ने?
सुन सुन त्यो वातावरण बन्दैछ। मलाई के लाग्छ भने अब यो तीन बुँदे सहमति गरिसकेपछि अब पार्टीको बैठकहरूले यसलाई अनुमोदन गर्नुपर्छ कि, अनुमोदन गर्नुपर्छ। अब अनुमोदन गर्ने कुरामा चाहिँ केही समयपछि हुन्छ होला होइन। अनि निष्कर्ष निकालेर त्यो छलफल भइसकेपछि हामी निर्णय गर्ने कुरा हामी जान्छौँ।
त्यही त मैले भनेको, पार्टीको आन्तरिक निर्णयबाट ल है अब पार्टीको कार्यदिशा यो यो हुने, अब हामी यसरी यसरी फलानु फलानु पार्टीहरूसँग गठजोड गर्ने, कारण यो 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 निर्णय गरौँ अनि त्यसपछि हामी सहमति गरौँ भन्ने हुन्छ कि सहमति गरेर अनि त्यसपछि निर्णय गराउने हुन्छ? के हुन्छ खास?
अब
यो उल्टो बाटोमा फेरि हिँड्न थाल्यो त।
पहिलो कुरो चाहिँ म धनकुटामा थिएँ कि, म आफ्नो गाउँमा थिएँ। गाउँ भएको बेला मैले पनि पेपरमा देखेको होइन, म हिजो मात्रै आएको होइन, यसको सार मैले बुझेको छैन होइन। अहिले नै मैले चाहिँ यही थियो भन्न पनि गाह्रो हुन्छ, किनभने हामीले भन्दै के आयो भने विधिसम्मत पार्टी चल्नुपर्छ। कतिपय विधिसम्मत पार्टी नचलेको कारण भयो, कतिपय हामीलाई समस्या नि भयो होइन, र विधिसम्मत चल्नुपर्छ भन्ने हाम्रो मान्यता छ, त्यही मान्यता अन्तर्गत जान्छौँ। तर त्यति भए तापनि अब हाम्रो पार्टी अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका संयोजकले एउटा सैद्धान्तिक रूपमा सहमत गर्नुभएको छ, यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। तर यति भनिराख्दा मलाई के लाग्छ भने जुन ढङ्गले हामीले एउटा सबक चाहिँ के सिक्नु पर्थ्यो भने नि, हामीले हिजोको दिनमा यही गरेको कारणबाट जनताले हामीलाई खुम्चाइदियो नि त होइन, सानो बनायो नि त, यसो गरिहाल्नु हुन्न थियो भन्ने मलाई लाग्छ।
हो।
कम्तीमा पनि एउटासँग गठबन्धन गरेर फेरि भोलि अर्कोसँग गठबन्धन गर्नु यो चाहिँ बेठीको, यसले सामाजिक न्यायको आधारमा होइन जनतालाई पनि अन्याय गर्छ होइन।
फेरि गठबन्धन पनि कोसँग भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डसँग।
सुन्नु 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 सामाजिक न्यायको आधारमा जनतालाई पनि अन्याय हुन्छ। अब एक ढङ्गले बजेट सजेट आइसकेको हुँदाखेरि यसलाई नै यथावत राखेर गएको भए हुन्थ्यो भन्ने मेरो मनमा लागेको कुरो। अब पार्टीको दृष्टिकोण त पछि मिटिङ बसेर आउला होइन, मेरो मनमा त्यस्तो लाग्छ।
जस्तो अविश्वसनीय पात्र भनेर बारम्बार आलोचना गर्ने पुष्पकमल दाहाल प्रचण्ड जो नेकपाका संयोजक हुन् अहिले, तिनै पात्रसँग ठोक्किन पुग्यो क्या फेरि काण्ड। अर्को केपी शर्मा ओली आफै आन्तरिक रूपमा पार्टीभित्र आलोचित भइरहेको अवस्थामा यो जुन सहमति गरे, यो सहमतिले नेकपा एमालेको बाटो त झनै खाल्टो खने जस्तो भएन कि के लाग्छ तपाईँलाई?
तपाईँ त पार्टीको एउटा अनुभवी नेता पनि हो, मन्त्री समेत बन्नु भइसकेको व्यक्ति, म धनकुटामा थिएँ भनेर त्यसरी तपाईँ पन्छिन त पाउनुहुन्न नि, पाउनुहुन्छ?
अब यस्तो हो क्या, फागुन 21 गतेको आम निर्वाचनले नेपाली जनताले नेकपा एमालेलाई खुम्चायो, सानो बनायो क्या। सानो किन बनायो? यो सबै सामु छर्लङ्गै छ, तिमीले राम्रो काम गर्न सकेनौ भन होला नि त होइन, हामीले ढङ्ग पुऱ्याएन होला नि त, हामीले ढङ्ग पुऱ्याएन, हामीले राम्रो काम गर्न सकेनौँ होइन, हामीले गरेको काम पनि जनतालाई बुझाउन नसकेको कारणले हामीले सानो बनायो नि त। यो बनाइसकेपछि के हुन्थ्यो भने हाम्रो पार्टीले स्मृति गतिको रूपमा चाहिँ पार्टीको मिटिङ बस्नु पर्थ्यो, पार्टीको छलफल गर्नु पर्थ्यो, हामी अगाडि बढ्नु पर्थ्यो। यो कुरोमा हाम्रो कमी रह्यो। किन कमी रहेछ भने भर्खर रूपमा चाहिँ हामीले सातै प्रदेशमा अनि जुन महत्त्वपूर्ण विभागहरूमा हामीले छलफल गरेर अन्तर्क्रिया गरेर अब पार्टीको बाटो के भन्ने चाहिँ तयार गरेर एउटा दस्तावेज बन्दैछ होइन। दस्तावेज हुन्छ, हामीले आम कार्यकर्ताको भावनाले, हाम्रो पार्टी त कार्यकर्ता ओरिएन्टेड पार्टी हो होइन, आम छ। अनि त्यो भएको हुँदाखेरि अहिले के देखिन्छ भने यसको निष्कर्ष आइसकेको छैन। निष्कर्ष आएर यो गरेको भएदेखि तपाईँले भने जस्तै ठोकिनु पुग्ने होइन, झुक्नु पुग्ने होइन, ठेलठेल गर्नुपर्ने के स्थिति हुन्थ्यो, नगरी अलिक हतार भयो। यो हाम्रो पार्टीको निष्कर्ष निक्लिसकेर अगाडि भएको उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेपछि ओलीमाथि व्यक्तिवादी दम्भ, निरङ्कुश, पार्टी एकलवादी तरिकाले चलाउन खोज्ने आदि इत्यादि भन्ने कुरा त यो सहमतिले पनि पुष्टि गर्यो। त्यसो भए
होइन, त्यसो होइन, यसो होइन, हामी त्यसो भन्न हालौँ। अब हाम्रो दस्तावेजमा के छ? आम कार्यकर्ताले त्यसो भनौँ भनेन होइन, आम के भन् यहाँ सुन, आम कार्यकर्ताले त्यसो भनौँ भनेन एउटा कुरो,
तपाईँकै शीर्षस्थ नेताहरूले त अहिले
सुन, आम कार्यकर्ताले त्यसो भनौँ भने सुन, आम कार्यकर्ताले त्यसो भनौँ भनेन, त्यो चाहिँ संस्थागत रूपमा हुनुपर्छ क्या।
प्रश्न उठाइसके त।
अब हाम्रो जुन कार्यदल छ नि, कार्यदलले लिएको निष्कर्षले के निकाल्छ भने के हो त हाम्रो कमजोरी, हामी कहाँ चुक्यौँ होइन, जनताको भावनालाई हामीले सम्बोधन गर्नु छैन, जनताको जुन मन फाटेको थियो, चित्त दुखेको थियो, के भएर भयो भन्ने कुरा चाहिँ त्यो दस्तावेजबाट आउँछ क्या।
यो त फरक विषय भयो क्या, यो फरक विषय भयो।
सुन, होइन, फरक विषय सुन, त्यसैमा गाँसिन्छ।
जनताले तपाईँहरूलाई किन रोजेन, किन खुम्च्याइदियो भन्ने फरक विषय भयो।
सुन, त्यो ए सुन सुन सुन, होइन सुन सुन सुन, म भन्दैछु न, सुन, तपाईँले म भन्दैछु नि त, त्यही भएको हुँदाखेरि त्यो दस्तावेजमा के आउँछ भने अनि केपी ओलीको एकलवादी भयो भएन, अहमकार भयो कि भने त्यो दस्तावेज आएपछि मात्रै निष्कर्ष निस्किन्छ क्या।
मैले सोधेको प्रश्न अर्कै छ क्या। पार्टी एकीकरणसम्मको सहमति भएको हो नि यो त, त्यहाँसम्म पुग्ने गरी सहमति भएको हो।
अब मलाई के लाग्छ भने नेपाली जनताले कम्युनिस्टहरूले धेरैचोटि मत हालेकै हो, दुविधा छैन, हालेको हो नि त होइन। 35 वर्ष त मुलुकमा प्रजातन्त्रको सूत्रपात भइसक्यो, योसम्म हामी आयौँ नि त। नेपाली जनताले विशाल माया गरेको हो नि त। माया गर्दाखेरि हामीले काम गर्ने कुरामा तौर तरिका पुऱ्याउनु, ढङ्ग पुऱ्याउनु नि त। यस कारणबाट नै हामी त खुम्चेको। र त्यसैले तपाईँले भने जस्तै अब अहङ्कारवादी भयो कि एकलवादी भयो कि आजै अहम त छ भन्ने कुरो त्यहीँ पुष्टि हुन्छ कि
त्यसमा यो भनिदिनुहोस् न त, यो जुन तीन बुँदे सहमति छ, यो सहमति लागू भयो भन्ने बुझ्ने कि लागू हुन बाँकी छ? पहिला एमाले निर्णय गर्छ अनि मात्रै लागू हुन्छ।
होइन। यो त अब सचिवालयको पार्टीको बैठक बस्छ अनि कार्यान्वयन हुन्छ, त्यहीँ छलफल
यो सहमति लागू भइसकेको छैन, नहुन पनि सक्छ।
सुरु भएको छ,
कस्तो सुरु भएको छ भनेको?
कार्यान्वयन गर्ने तर्फ छ,
यो सहमति कार्यान्वयन भएको सुरु भइसक्यो कि भएन?
सुरु हुँदैछ
सुरु भइसक्यो। पार्टीले निर्णय नगर्दा पनि भयो,
है। यसलाई अनुमोदन गर्नुपर्छ। अब
अनुमोदन गरेन भने
अनुमोदन गरे होइन, अनुमोदन गर्छ, किनभने अहिलेको सुन्न, यस्तो सुन्न
कहाँ गर्छ? योगेश भट्टराईले छापामार शैलीले यो भयो भनेका छन्, ईश्वर पोखरेलले स्वार्थी सहमति भनेका छन्, तपाईँका विभिन्न गोकर्ण विष्ट लगायत विष्णु पौडेल लगायत सबैले यसमा विमति जनाइसकेका छन् त।
होइन, यस्तो होइन, उहाँहरूले सुन सुन सुन, उहाँहरूले एउटा भन्ने कुरो हो कि उहाँको दृष्टिकोण हो।
उहाँहरूलाई बाइपास गरेर यो सहमति अगाडि बढ्न सक्छ?
मलाई के लाग्छ
तपाईँको दृष्टिकोण चाहिँ के हो त? पार्टीबाट निर्णय नगराइकन यसरी केपी शर्मा ओलीले जुन सहमति गराए यो ठिक हो?
भने
यो बाटो ठिक हो?
होइन
एमालेको लागि यसले भविष्य सुनिश्चित गर्छ?
होइन, छलफल गरेर होइन होइन, छलफल गरेर गर्नु पर्थ्यो, व्यापक रूपमा छलफल गरेर होइन, मिटिङ गराएर गरे भए राम्रो हुन्थ्यो, मिटिङ गराउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो भने राम्रो हुन्थ्यो।
जनताको मनमा बस्न सक्ने खालको सहमति हो यो? त्यही त म भन्दैछु त, यो सहमति कार्यान्वयन नहुने सक्ने सम्भावना पनि छ कि छैन त?
होइन, हामी अहिले त्यता नजाउँ कि अब यहाँ सुन, यसो सुन्न सुन, निर्णय गरेर गइसक्यो होइन, निर्णय गरेर दुईवटा नेताले सुन सुन सुन, अब नेताहरूले नै जुन सहमति गरिसकेपछि अब मैले भने नि त अहिले सचिवालयको बैठक नबसिकन मैले पार्टीको दृष्टिकोण यही कसरी भन्न सकिन्न?
होइन, त्यति बताइदिनुहोस् न। तपाईँ त एमालेको अनुभवी नेता हो, प्रखर नेता हो। निर्णय गरे होइन, सहमति गरेको दुई नेताले। तपाईँलाई चाहिँ के ठिक लाग्यो? तपाईँको व्यक्तिगत मलाई बताउनुहोस् त। त्यसो भए चाहिँ
मैले बताएँ त यो छलफल गरेको भए राम्रो हुन्थ्यो, उत्तम राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, छलफल गरेर निष्कर्ष निकाल्नु पर्यो।
छलफल गरेनन् यिनले,
अब भित्री भित्री के गरे मलाई थाहा छैन होइन।
भित्रभित्रै कहाँ सार्वजनिक रूपमा छ त।
यहाँ छैन सुन, पहिला त्यो निर्णय गर्नुभन्दा पहिला क्या, निर्णय सहमति गर्नुभन्दा भित्री भित्री के गरे मलाई थाहा छैन। तर मैले पनि के भनेको थिएँ भने अहिले हतार गर्नु हुँदैन। किन हतार गर्नु हुँदैन भनेदेखि हामीले त पार्टी एक गरेको हो नि,
पार्टी एकीकरणको सम्भावना छ कि छैन यो सहमति अनुसार पुष्पकमल दाहाल प्रचण्डको पार्टीसँग?
सुन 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 हामीले पहिला सुन सुन हामीले त पहिला कुरो पार्टी एक गरेको नि त, किन एक गऱ्यौँ किन फुटायौँ भन्ने कुराकानीको सब पहिला समीक्षा हुनुपर्थ्यो नि, पर्दैन थियो त।
किन समीक्षा गर्ने हो? त्यो त सार्वजनिक रूपमा
सुन सुन समीक्षा गर्नु पर्थ्यो क्या, त्यो समीक्षा पनि आउँदैछ नि त कार्यदलको मिटिङ, समीक्षा गर्नु पर्थ्यो। त्यो गरेर गरेको भए राम्रो हुन्थ्यो, तर त्यो नगरिकन हतार गरेर गरियो।
अब फेरि पार्टी एकीकरण वाम एकताको तड्कारो आवश्यकता छ भनेर खुब भाषणबाजी चल्न थालेको छ। आवश्यकता छ पुष्पकमल दाहाल प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीसँग मिल्नुपर्ने नेकपा एमाले आवश्यकता आएको त्यो बेला भयो।
मुलुकमा फागुन 21 गतेको आम निर्वाचन क्रमभङ्ग भएको हो क्या। क्रमभङ्ग भने के भने नि, हिजो एजको आधारले होइन, अनि एजको आधारले क्रमभङ्ग भएको होइन। अहिले त 35-36 वर्षको सामान्य प्रधानमन्त्री हुनुहुन्छ होइन, पहिले त थियो क्रमभङ्ग भएको। क्रमभङ्ग भइसकेपछि अब हामीले यो कसरी जाँदाखेरि उपयुक्त हुन्छ भनेर पनि सोच विचार पुऱ्याउनु पर्थ्यो क्या। अब जनता के भन्छ भने नयाँ युवाको आवश्यक छ भनौँ क्या।
एक्ज्याक्टली।
नयाँ युवाको आवश्यक छ, तिमीहरू नयाँ युवा अगाडि बढ, तिमीहरूको नेतृत्वमा मात्रै पार्टी चल्छ भनिरहेको छ। भनिरहेको बेलामा हामीले निर्णय गरेर निष्कर्ष निकाल्न बाँकी छ होइन, बाँकी छ। बाँकी हुँदा हुँदै यो हतारमा गरेको एकताले कति जनतामाथिको हित हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब भोलिको दिनले बताउने हो।
अब यो सबै पुराना र शीर्षस्थ भनाउँदा नेताहरूलाई बाढीले बढारेको जस्तो बढारेको यो चुनावमा तपाईँ पौडिएर उम्किन सफल हुनुभएको पात्र हो। तपाईँको क्षेत्रमा लगातार तेस्रो पटक तपाईँ सांसद निर्वाचित हुनुभएको हो। त्यहाँका जनताले पत्याएको हो नि त तपाईँलाई। तपाईँले आज ती जनताको आँखामा आँखा जुधाएर भन्न सक्नुहुन्छ केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले फेरि आगामी चुनावमा जनतामाझ जान सक्ने हैसियत राख्न सक्छ भनेर यिनकै नेतृत्वमा?
अब यो त घाम झैँ छर्लङ्गै भइसक्यो नि, हामीले बनाएको नायकलाई काम दिएन भन्ने कुरा त स्पष्ट आइसक्यो नि। अब मैले भनिरहनुपर्छ, जसले हामीले नायक बनायौँ होइन मुलुकको निम्ति होइन, ऊ नायकले मुलुक हाँक्न सक्दैन भन्ने कुरा स्पष्ट भएर त हामी पार्टी सानो भयो होइन, हामीले फेरि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो नि त।
अथवा तपाईँ त्यसमै खुलेर नचपाइकन जसरी तपाईँले संसदमा भन्नुभयो नि, सभामुखज्यू तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर जुन भन्नुभयो नि, त्यो त निकै चर्चा कमायो नि। हो, त्यस्तै गरी केपी शर्मा ओलीलाई तपाईँले आजै भन्न सक्नुहुन्छ त, तपाईँले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न अध्यक्षज्यू, तपाईँको अध्यक्षतामा अब एमाले अगाडि बढ्न सक्दैन, तपाईँले ठाउँ खाली गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ?
होइन, यस्तो हाम्रो पार्टी चाहिँ सामूहिकतामा चल्ने पार्टी हो। मैले व्यक्तिगत रूपमा उहाँसँग नि कुराकानी गरेको छु होइन, गरेको होइन।
के भन्नुभयो तपाईँले व्यक्तिगत रूपमा के सल्लाह दिनुभयो तपाईँले केपी शर्मा ओलीलाई?
अनि आजभन्दा सुन सुन आजभन्दा निकै महिना अगाडि होइन, जब मुलुकमा आम निर्वाचनमा चाहिँ मैले भनेको म के चाहन्छु भने अब हामीले व्यापक रूपमा छलफल गरेर मेरो भनाइ मेरो विचार दृष्टिकोणहरू चाहिँ कार्यदलमा मैले भनिसकेको छु।
के भन्नुभयो त सुनाइदिनुहोस् न, आम जनतालाई सुनाइदिनुहोस् न, तपाईँ त विश्वासिलो नेता हो नि त।
अब सुन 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 मैले भनिसकेको छु। मैले के भने यही स्थितिमा पार्टी हुँदै जाँदैन, पार्टीलाई अब रूपान्तर गर्नु पर्यो, दृष्टिकोणमा, विचारमा होइन, कार्यशैलीमा होइन, हाम्रो हरेक चिजमा परिवर्तन नगरिकन हामी अगाडि बढ्न सक्दै सक्दैनौँ भनिसकेपछि अनि मेरो विचार यही धारणा भएन र अनि तपाईँ आफै भन्नु।
कान सुने अध्यक्षले? तपाईँको अध्यक्षले चाहिँ, सभामुखले त सुनेनन्, तपाईँको अध्यक्षले सुने?
अब यो कार्यदलको बैठकपछि थाहा हुन्छ होइन, अहिले नै सुने पनि भन्न सक्दैन, नसुने भन्दा कार्यदलको बैठकपछि कार्यदलको बैठकले के निष्कर्ष निकाल्छ त्यसलाई हामी बोकेर जान्छौँ।
केपी शर्मा ओलीको स्थानमा पार्टी हाँक्न सक्ने नेता अहिले नेकपा एमालेमा छ कि छैन?
अब मलाई के लाग्छ भने नि, यो तपाईँले गर्नुभएको प्रश्न नि, नेकपा एमाले यस्तो पार्टी हो, विचारले सूचित भएको, सबै एक से एक छ नि मुलुक चलाउन, कुन ठुलो कुरो त, ठुलो किन छैन
कहाँ सुसूचित छ? यहाँ त नेतृत्वमा आउन खोज्ने मान्छेलाई बाइपास गरेर पार्टीबाट बाहिर निकालिन्छ।
होइन। त्यो एउटा घटना होला, त्यो टेक्निकल सुन सुन त्यो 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 टेक्निकल पार्ट हो, त्यो त हामी नजाउँ कि एमाले चलाउन समस्या हुँदैन, सब एक से एक।
भीम रावल, ईश्वर पोखरेल लगायतको अहिलेको हविगत हेर्नुहोस् त, त्यतापट्टि व्यक्तिवादी चरित्र हाबी भएको होइन। ती दुईटा पात्रहरूको कुरामा के भन्नुहुन्छ?
सुन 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 एक से एक छ हाम्रो पार्टीमा चलाउने कुरा हुन्थ्यो होइन, जस्तै
जस्तो कि इमिडिएट आजको भोलि अब कोही अध्यक्ष बनाउनु पर्यो भने केही नामहरू भनिदिनुहोस् त, यी पात्रहरू चाहिँ अध्यक्षको लागि अहिले नै तयार भइसक्यो भनेर
होइन। यो त सामूहिक नेतृत्व भएको हुनाले सामूहिकले भन्नुपर्छ नि, मैले मात्रै यो नि सुन भन्नु मिल्दैन।
तपाईँलाई लागेको
हेर्नुहोस् किन मिल्दैन भने नि, अब हाम्रो सामूहिकमा चल्ने पार्टी, हाम्रो पार्टी त विधिमा चल्ने पार्टीलाई मैले फ्लाट्टै यो अध्यक्ष हुन्छ मैले कसरी भन्नु त? हाम्रो विधिले चल्ने, हाम्रो पार्टीको के सुन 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 हाम्रो केन्द्रीय कमिटीको बैठक बस्छ, त्यो बैठकले कार्यदलको रिपोर्टलाई होइन एउटा फाइनल गर्छ, फाइनल गरेपछि हामी कसरी अगाडि बढ्ने छलफल भइरहेछ, निष्कर्ष आइसकेको छैन, अब 2-3 दिनमा आउँछ।
होइन। मैले यो भनिनँ, यी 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 पात्रहरू भने क्या। कार्यदलको रिपोर्ट के आयो साँच्चै? कहिले आउँछ? 2-3 दिनभित्र। त्यो कार्यदलको जो जो सदस्यहरू छन् ती सदस्यहरूबाट त केपी शर्मा ओलीलाई दोष त किन देखाउनु पर्यो, उनको कार्यशैलीप्रति प्रश्न उठाउने खालका त कसैले हिम्मत गर्ने ठाउँै छैन नि त्यो प्रतिवेदनमा, छ र?
यस्तो हो, उहाँहरूले लेख्ने हो होइन, जसलाई जिम्मा दिएछ नि, कार्यकर्ताको भावना छ नि, त्यो चाहिँ प्रतिबिम्ब त्यही हुन्छ, त्यही भनेर कार्यदल भनेको
दुधको दुध पानीको पानी खालको प्रतिवेदन आउँछ।
आउँछ, दुविधै छैन, किन आउँदैन
त्यसो भए त नेतृत्वको त विकल्प खोज्नुपर्ने बेला आयो नि त। आम जनताले त्यो म्यान्डेट दिइसक्यो नेकपा एमालेलाई,
त्यो। अनि त्यो जुन कार्यदल सुन, कार्यदलको प्रतिवेदन आइसकेपछि त्यसले फाइनल गर्छ, किन आउँदैन?
त्यस्तै प्रतिवेदन आउँछ।
कार्यकर्ताको भावना सम्बोधन हुनु परेन
ओलीले अब राजनीतिक रूपमा सन्यास लिन्छन् त्यसो भए।
होइन? त्यो कार्यदलको बैठक जे भन्छ त्यही मान्नुपर्छ उहाँले।
त्यो आज चाहिँ भन्नुहुन्न तपाईँ।
कार्यदलको बैठक जे भन्छ त्यही भन्छ।
ल, अब अहिलेको सरकार सम्बन्धी तपाईँको धारणा टिप्पणी पनि सुनौँ न। अब अहिले सुनसरीदेखि लिएर वीरगन्जदेखि लिएर तराईमा अहिले आगो बलिरहेको छ। हिजो मात्रै सुनसरीको देवगञ्जमा जस्तो खालको घटनाक्रम घट्यो, त्यो घटनाक्रमलाई सरकारले जुन हिसाबले अहिले सम्हाल्ने प्रयास गरिरहेको छ त्यसप्रति तपाईँको टिप्पणी के छ? त्यहाँका सिडिओ लगायत प्रहरी प्रमुखलाई सरुवा गरिएको छ, के यो राजनीतिक रूपमा लिएको एउटा कदम मात्रै हो कि साँच्चै यो समस्या समाधान उन्मुख छ सरकार?
सरकार यहाँ सरकार छ नि, सरकारले जुन ढङ्गले जनताले मान्यता दियो नि, त्यसमा सरकार हौसियो, मातियो होइन।
प्रहरीको गोली चलेर एकजनाको मृत्यु पनि भयो।
अनि उसले चाहिँ अब यत्रो जनताले मान्य दिए, म आकाशको तारा खसाल्छु भन कि, खसाल्छु भन त आकाशको तारा कसरी खस्छ भन्ने कुरो उसलाई थाहा भएन। थाहा नभइसकेपछि उसले गर्नुपर्ने काम चाहिँ नगर, नगर्ने काम गर्यो। जस्तै सुकुम्बासी हटायो नि त, के गर्नु पर्थ्यो? सुकुम्बासीको चाहिँ पहिला चाहिँ उसलाई व्यवस्थापन गर्नु पर्थ्यो होइन, गएर ठ्याक्क सारे भए सरकार पनि आइहुन्थ्यो। आज दुनियाँ मान्छेको सुकुम्बासीहरूलाई उठीबास गरेर रुवायो, दुनियाँ सुकुम्बासी छोराछोरीले पढ्न पाएन, भात खानु पाएन, धेरै ठाउँमा आत्मदाह गर नि, दाह गर नि। यो सङ्केत राम्रो होइन नि, सङ्केत राम्रो होइन। उसले के गर्नु पर्थ्यो? उसले गर्ने काम नगरेर बेठी काम गर्यो। यो चाहिँ उसको जुन हौसिएर यो काम गर्यो क्या। अर्को एउटा कुरो भयो। दोस्रो कुरो जुन एउटाको सुशासन भनौँ नि, सुशासनको नाममा उसले गर्नुपर्ने काम 1 2 3 4 5 थियो नि त उसले गर्नुपर्ने, त्यो नै उसले पुरा गर्न सकेन। जस्तै उदाहरणको निम्ति शान्ति सुरक्षा छ त, आज हिजो हामीलाई आरोप लगाइरहेको थियो नि त पुरानो दलले सुशासन गर्न सकेन भन्ने। मलाई के लाग्छ भने जब यो सरकार आइसकेपछि दुईवटा हिरासतमा दुईवटा दलित मऱ्यो, यसलाई के भन्ने होइन, यो गम्भीर प्रश्न हो नि त होइन। त्यति मात्रै नभएर मान्छेहरू चाहिँ आत्मदाह गरिरहेको छैन। त्यति मात्रै नभएर अहिले म तपाईँलाई के भन्न चाहन्छु भने जुन ढङ्गले बाहिर चाहिँ एकदम बनावटी रूपमा सुशासन करप्सन अन्त गऱ्यो भने करप्सन अन्त भएको छैन नि, थुप्रै यस्ता कुरा छन्।
करप्सन अन्त्य भएको छैन र?
कहाँ भएको छैन त, भएकै छैन। थुप्रै करप्सन अन्त भएको छैन। उसले के गरायो भने नागरिक समाजलाई चिडायो, किसानलाई चिडायो, मजदुरलाई चिडायो, लोकतन्त्रमाथि हस्तक्षेप गर्यो होइन, राष्ट्रियतामाथि धावा बोल्यो होइन। यी सबै चिजले गर्दाखेरि के देखिन्छ भने अहिले जनताको मन खुसी छैन। जनतालाई के आत्मा सुन सुन
जनता त यति खुसी छन् कि हर्षित छन्, पुलकित छन् यो सरकारबाट, तपाईँ छैन भन्नुहुन्छ।
सुन सुन सुन, अब तपाईँ भन्दा सुनसरी मान्छे मरेको सुन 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 सुन्न, तपाईँ सुन्न, सुनसरीमा देवानगञ्जमा मान्छे मऱ्यो नि त, अनि ती मान्छेले पनि सेबासी गरे त सरकारलाई।
जहाँ तहीँ गयो सरकारी कर्मचारीहरूले राम्रो खालको काम गरिरहेका छन्, कति सजिलो सहज बनाएको छ भनिरहेछ।
जनताले त भनिसके हामीले ऐतिहासिक भुल गऱ्यौँ, यो भुलबाट हामीले क्षमा पाउनुपर्छ, हरेक ठाउँ भनिसक्यो। मैले मात्रै धेरै ठाउँमा साथीहरूसँग भेटघाट भयो, छलफल भएन। जसले हिजो चाहिँ मुलुकमा नयाँ पार्टीले काम गर्छ भन्थ्यो नि, ती साथीहरूले भनिसक्नुभयो अहिले के भन्नुभयो, भुल गरेछौँ, हेर्नुहोस् यस्तो भुल त जिन्दगी हुँदैन भनिसक्यो नि। यो सरकारले जुन जाने बाटो छ नि, यसले यात्रै उकालो गरेको छ, त्यो तेस्रो थियो
ए देशभरि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर भुल गर्यौँ भनेर भन्न थालिसके, एमालेलाई अब चुनावमा फेरि ठुलो पार्टी बनाउँछु भनेर भन्न थालिसके जनताले।
भन्न थालिसके होइन। यस्तो हो, तपाईँ माइती घरमा जानु, माइती घरको जनता के भन्दैछ? माइती घरमा अनि तपाईँ सुन्नु, सुन्नु
माइती घरमा त एमाले कङ्ग्रेसका प्लान्टेड व्यक्तिहरू त्यहाँ राखिएको भन्छन् त, आरोप त त्यो पो लाउँछन् त, के हो कुरो?
त्यो होइन, त्यो भ्रम हो। तपाईँ सुन्नुहोस्, सहकारी पीडितहरू के भन्दैछ, मिटर ब्याजी पीडितहरू के भन्दैछ होइन, अनि वकिलहरू के भन्दैछ, पत्रकारहरू के भन्दैछ, विद्यार्थीहरू के भन्दैछ।
मिटर ब्याज पीडितहरू त सरकारसँग गदगद भएर घर फर्किसके,
सुन होइन, त्यो एउटा पाटो सुन, सबैजना मान्छे के भन्दैछ सुन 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 अहिले सुन सुन, हामीले धेरै समाधान गरिसकेन।
सहमति भइसक्यो, यत्रो वर्षदेखि नटुङ्गिएको मिटर ब्याज पीडितको समस्याहरू समाधान भइसक्यो त।
आम जनता के भन्छ भने चाहिँ महत्त्वपूर्ण पाटो हो नि त। म सुन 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 आम जनता सुन।
माइती घर मण्डलामा बसेका आम जनताले
अब तपाईँ त यहाँ हामीलाई जुन तपाईँ मेरो बिचमा प्रश्न उत्तर भइरहेछ नि, तपाईँलाई काठमाडौँ भेल्ली मात्रै थाहा छ नि त, आम जनताको थाहा छ त? थाहा छैन नि। म सुनसरी गएँ, म अस्ति बर्दिवास गएँ, बर्दिवासको 2 रात बसेको, त्यहाँका जनता भन्दै थिए हेर्नुहोस्, म अहिले पुरपुरोमा हात लाएर बसिरहेको छु हेर्नुहोस् भनेर म भन्दै थिएँ हेर्नुहोस्।
कसलाई मलाई
म हिजो कफी खान्थेँ भने अहिले चिया खाने स्थितिमा पुगेँ, अब पानी खानु पनि पाउने स्थिति छैन भन्दै थियो उनले। जुन नि त
त्यही एरियामा शिक्षा मन्त्री सस्मित पोखरेल हिजो भर्खर जनकपुरमा पुगेर भ्रम फैलाइँदैछ यो सरकारको बारेमा भनेर त्यत्रो अभिव्यक्ति दिएको छ त, त्यहाँका जनताले साथ दिएका छन् त उनलाई। हेर्नु त त्यहाँ उनको स्वागत कसरी गरे।
होइन, यसो मन्त्री आउँदाखेरि सामान्य एक दुईजना मान्छे आउनु ठुलो कुरो होइन नि, हो त। काम गर के चाहिँ महत्त्वपूर्ण चिज हो। शिक्षामा कति परिवर्तन भयो त?
ल, हिजो भर्खरै 7 बुँदे सहमति अनसनरत डाक्टर गोविन्द केसीसँगको सहमति हेर्नुभयो, गेटा लगायतका
शिक्षामा के परिवर्तन होइन। गोविन्द सुन, गोविन्द केसी जहिले नै आन्दोलन गरिराख्ने मान्छे हो, उसँग सहमति गर्नु कुन ठुलो कुरो त? त्यसलाई कार्यान्वयन गर्नु चाहिँ महत्त्वपूर्ण पाटो हो नि त।
तपाईँहरूले ध्यान दिनु भएन।
किन ध्यान दिएन हामीले? हामीले कम काम गरेको।
गोविन्द केसीलाई यो सरकारले 5 दिनमा के अरे अनसन तोडाइदियो, सहमति नै गरिदियो त।
सुन्न सुन्न, सब त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त। कार्यान्वयन गर्ने
गर्छ, बिस्तारै गर्छ अरे त, प्रतिबद्ध छौँ भनेर भनिसक्यो त। अब सुरुमा त प्रतिबद्धता जनाउनु त हो नि, बिस्तारै काम गर्दै जाने त हो नि, होइन र? काम गर्न दिनु पर्यो नि त।
अब तपाईँलाई म एउटा उदाहरण दिन्छु है, काम होला कि नहोला तपाईँ आफै भन्नुहोस्। सदनप्रति उत्तरदायी नहुने प्रधानमन्त्रीले जनताप्रति उत्तरदायी हुन्छ? त्यो सदन भनेको जनताको सदन होइन, अनि काम कसरी जनताको सदन होइन तपाईँ?
त्यो त जनताप्रति त प्रतिबद्ध छन् रे त बालेन्द्र शाहले भने त चितवनको महाधिवेशनमा सुन्नु भएन त्यत्रो।
होइन होइन, महाधिवेशन कहाँ भन्नुभयो, कहाँ दाङमा भाषण गर्नुभयो, कहाँ सुर्खेत नकुर्नुभयो छैन, त्यसमा हामीलाई त्यो भएन समाधान। सदनमा आएर भाषण दिनुपर्ने उहाँले
सदनमा अस्ति आएर 20 मिनट बसेको देख्नु भएन प्रधानमन्त्री बालेन्द्र शाह?
कस्तो? अब त्यहाँ आएर उहाँलाई चाहिँ यस्तो छ क्या, हामीले नियमले पनि मा के भन्छ भने प्रधानमन्त्रीले हरेक महिनाको एकचोटि आएर जवाफ दिनुपर्छ, जनताको जल्दो बल्दो समस्या नि त्यसलाई हल गर्नुपर्छ भन्नुहुन्छ नि, भनेको थियो नि त।
उहाँले नभ्याएको खण्डमा उहाँ
यहाँ सुन्नु सुन्नु, उहाँ के गर्दै हुनुहुन्छ, कसरी भ्याउनुहुन्न, के गर्दै हुनुहुन्छ? जनताले चुनेर पठाएको प्रतिनिधिले अनि जनताबाट चुनेर आएको जुन सांसदहरूलाई उहाँ जनताको भावना प्रतिनिधि गरेको जवाफ नदिकन उहाँ के गरेर बस्नुहुन्छ?
पूर्व मन्त्रीज्यू तपाईँलाई जानकारी नै हुँदैन कि के हो? उहाँले बारम्बार, उहाँका आसेपासेले बारम्बार भनेका छन्, प्रधानमन्त्री बालेन्द्र शाह बिहान 9 बजे सिंहदरबारको कार्यालयमा जानुहुन्छ, बेलुका 8 बजीसम्म काम गरेर घर फर्किनुहुन्छ बालुवाटार भनेर भनिरहनु भएको छ। तपाईँ के काम गरिरहेको छ भनेर भन्नुहुन्छ।
होइन, एउटा कुरो यस्तो हो, अब आसेपासे त नभनौँ कि उहाँहरूको जुन टिमले प्रधानमन्त्रीले काम राम्रो गर्दै हुनुहुन्छ भन्नु स्वाभाविक होइन कुरो हो क्या, स्वाभाविक कुरो हो।
गरी पनि रहनु भएको छ त काम।
तर मलाई के लाग्छ भने काम गर्ने एउटा पाटो हो, तर उहाँ सदनप्रति जवाफदेही हुन्छ त प्रधानमन्त्री? जवाफदेही हुनु पऱ्यो
जनताप्रति जवाबदेही नै हुनुहुन्छ त उहाँ।
कसरी हो? अनि सबैभन्दा त अहिलेको हो, के अरे भोटर ट्रान्सफर गरेर एमपीमा आएको होइन त, जनताले तिमी जाऊ राम्रो काम गर सदनमा कुरो उठाऊ होइन भनेको हो नि त। उहाँहरूलाई सम्बोधन गर्ने बाटो खोइ त उहाँले आजसम्म कति दिन भइसक्यो हेर्नुहोस्, एकचोटि आएर गर्नुभएको थियो, त्यो पनि गर्दाखेरि पनि होइन उहाँले जुन हाम्रो सार्वभौम हाम्रो राष्ट्रियता अखण्डमाथि पुरा चाहिँ होइन त्यसको जुन छ नि त त्यसलाई दह्रो बनाउनु पर्ने, त्यसलाई चाहिँ राम्रो गर्नुपर्ने ठाउँमा उल्टो कुरा गरेर जानुभयो। अनि यसले गर्दाखेरि मलाई के लाग्छ भने जनताले दिएको अभिमत छ नि त, यो चाहिँ जनताले अहिले नै तत्काल निर्वाचन हो जनताले सब फिर्ता गर्छ।
तपाईँ घुमाइ फिराइकन मध्यावधि नै आउँछ त्यो सम्भावना छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यो त नहोस्, किनभने जनताले दिएको म्याने
भर्खर भन्नुभयो त, भर्खरै चुनाव भयो भने जनताले त्यो सबै मत फिर्ता लिन्छ भनेर।
होइन होइन होइन, चुनाव त पछि कुरा गरेको मैले होइन, तत्काल सुन्नु। अब तपाईँ स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचन हेर्नु नि त, त्यति पर्ख्यो नि त, त्यसपछि मलाई डाक्नु क्या यहाँ।
हो, यहीँनिर मैले त अघिको प्रश्न फेरि दोहोऱ्याएँ मैले। त्यही स्थानीय तह र प्रदेशको निर्वाचनको लागि तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग एक हुनुभएको, चोचोमोचो मिलाउन खोज्नुभयो।
होइन, अब के देखिन्छ भने जनमतको आधारले नि हाम्रो जुन हैसियत छ नि, हैसियतमा अलिकति हैसियत मिलाउने काम बाहेक अरू हुन्छ जस्तो लाग्दैन मलाई। थोरै सहयोग हुन्छ जस्तो लाग्छ, धेरै सहयोग हुँदैन। फेरि नेपाली जनताले अहिले नै
हैसियत चाहिँ माथि उक्सिन्छ
होइन, नेपाली जनताले अहिले नै पत्याइहाल्ने स्थिति म देख्दिनँ।
कसलाई? नेकपा एमालेलाई?
होइन, त्यो दुईवटा पार्टी मिल्दा पनि क्या होइन, जुन तिमीहरू मिल्यौ, तिमीहरूलाई
एक्लै एक्लै हुँदाखेरि त यही अवस्था त्यसो भए अझै पनि
होइन सुन, तिमीहरू मिला, तिमीहरूलाई शुभकामना छ, तिमीहरूले चाहिँ देश र जनताको निम्ति काम गर्छौ भन्ने कुरो छ नि, त्यो अहिले नै जनताले पत्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले धेरै शङ्ख नपुगे हुन्छ एमाले नेकपाले।
अब बाँसुरी किन धेरै बजाउनु, ठिक ठिक बजाउनु हुन्छ बाँसुरी,
हो, काम गर्नुपर्नेछ, काम गरेर देखाएपछि मात्रै पत्याउँछ।
काम गर्नुपर्छ, देखाउनु पर्नेछ। अहिले गरेको सरकारी काम छ नि त, यसको रवैयाको विरुद्धमा हामीले दह्रो ढङ्गले जनतालाई त्यो सदन मार्फत होइन जानकारी गराउनुपर्छ, यो नै उपयुक्त हुन्छ।
अहिलेको यो सहमति, तीन बुँदे सहमति, त्यसो भए केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्य बचाउनको लागि मात्रै गरिएको हो कि के हो?
होइन, मैले त त्यसो भनेको छुइनँ, तर चिया गफमा मैले सुनेको त्यो कुरा।
त्यसो पनि भन्छन् नि मान्छेले। सत्य छ? चियागफ मात्रै हो कि सत्य हो?
होइन, चिया गफमा सबैजना मान्छे त्यसो भन्छन् होइन, तर मैले अब यसलाई सत्य र असत्य चाहिँ सत्य र असत्य छ नि, यो चाहिँ कार्यदलको बैठकपछि म तपाईँलाई भन्छु, त्यहाँ के छ भित्र के आउँछ नि सब।
तपाईँलाई के लाग्छ भनेर सोधेँ क्या। कार्यदलको बैठकको प्रतिवेदन आएको भोलिपल्टै तपाईँलाई म डाक्छु होइन?
अनि त्यो डाक्नुहोस् न, के नडाक्ने कुरै भयो भने हेर्नुहोस्, म स्पष्ट मान्छे हेर्नुहोस्, म सेवक हो नि, म शासक होइन नि।
हो, त्यही भएर त म तपाईँलाई सोध्दैछु त। अब गृहमन्त्री सुदन गुरुङको यो जुन ऱ्यापिड खालको जुन एउटा आक्रामक खालको जुन एउटा हुटुटीवाला काम देखिएको छ नि, त्यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
मेरो यसमा टिप्पणी छैन।
कस्तो काम गर्दैछन्?
होइन, उहाँ एउटा युवा मान्छे, उत्साह छ, जाँगर छ होइन, काम गर्ने जोसको साथ अगाडि बढ्नु भएको छ। ढङ्ग पुऱ्याउँछ पुऱ्याउँदैन उहाँको कुरो हो, मेरो कुरो होइन।
फेरि हेर्नु न, हिजो त्यो सुनसरीमा भएको घटनाक्रमको कारणले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर तपाईँको पार्टीका नेताहरूले लेख्न थाले।
होइन, के कारणले लेख्यो के लेख्यो मलाई थाहा छैन, त्यो संस्थागत रूपमा हाम्रो पार्टीले निर्णय गरेको छैन नि त गृहमन्त्रीको राजीनामा गर्ने।
के कारणले हो? राजीनामा दिनुपर्ने आवश्यकता हो कि होइन?
होइन होइन, मलाई के लाग्छ भने
हिजोकै घटनाक्रमले प्रहरीले गोली चलाए मान्छे मर्यो, उता जेनजी आन्दोलनमा पनि प्रधानमन्त्रीले त नदिनु पर्दो रहेछ नि आदेश, त प्रहरीले आफै चलाउँदो रहेछ नि गोली त, थाहा पाइयो भनेर सुदन गुरुङलाई प्रश्न सोधिरहेका छन्। ठिकै प्रश्न गरे हुन्?
यो यसको गहिरो ढङ्गले मैले अध्ययन गरेको छैन क्या। मैले चाहिँ एउटा म सांसद भएको हैसियतले हरेक जनताको गतिविधि राज्यको बारेमा जानकारी लिनुपर्ने मेरो दायित्व कर्तव्य हो कि, तर पनि यसबारेमा जुन छ नि साथीहरूसँग नेताहरूसँग छलफल भएको छैन, उहाँले कुन ढङ्गले टिप्पणी गर्नुभयो आज बुझ्छु म।
अब केपी शर्मा ओलीले विगतको गल्तीबाट केही सिकेको जस्तो देखिन्छ कि देखिँदैन तपाईँहरूको अहिलेको भेटघाटमा, यो चुनावपछिको भेटघाटमा केही सुधारको सङ्केत देखाउनु भएको छ? आत्मसमीक्षा गर्नुभएको छ जस्तो लाग्छ
खै फेरि पार्टी बनाउँछु भन्नुहुन्छ,
तपाईँलाई? चाहिँ उहाँ सुधार उन्मुख देखिनुहुन्छ देख्नुहुन्न?
खै फेरि म
उहाँले त भने हुनुहुन्छ,
पार्टी बनाउँछु, फेरि म जनता घर जान्छु भन्दै हुनुहुन्छ। अब सुधार भएको हो कि होइन आफै भन्नु नि तपाईँ।
उहाँ जनता घरमा जानु अब ठिक हो कि होइन?
जनताले चाहिँ जुन रेस्पोन्स गर्यो भने ठिकै हो, रेस्पोन्स गरेन भने बेठिकै हो।
त्यही त पार्टीगत रूपमा के निर्णय लिनुहुन्छ उहाँकै अनुहार? हुन त यही चुनावमा पनि उहाँको अनुहार तपाईँहरूले प्याम्पलेटमा पोस्टरमा राख्नु डराउनु भयो, अब आउने चुनावमा त झन् के हुन्थ्यो है कि के छ?
अब अहिले संस्थाको अध्यक्ष त उहीँ हो नि त, केपी ओली हो नि त, होइन र? भइराख्दाखेरि सुन, उहीँ हो नि त अहिले त।
तपाईँ दुईचोटि मन्त्री बनिसक्नु भएको अनुभवी नेता भनेर मैले यत्रो त्यो गरेको छु, तर तपाईँ पनि बोल्न चाहिँ सक्नु हुँदैन रहेछ है।
होइन, यस्तो हामी त सामूहिकताको भावना चल्ने मान्छे, विधिमा चल्ने, प्रक्रियामा चल्ने मान्छे। अब पार्टीले चाहिँ अब कार्यदलले निर्णय नगरिकन मैले हतारमा डेमाइ बोल्नु सुन सुन ब्याक किन, म त सामूहिकतामा बाँचेको मान्छे, पार्टीमा बाँचेको मान्छेले अहिले मैले फ्याट्टै किन भन्दिनँ?
तपाईँको व्यक्तिगत धारणा हुँदैन र भने
तपाईँले
सामूहिकता त केपी ओलीले देखाउनु भएन।
होइन, उहाँले देखाउनु भएन भने मैले नदेखाउनु राम्रो हो त। म त सामूहिकतामा चल्ने मान्छे भएको हुँदाखेरि मैले भनेँ नि त। अब तपाईँले मलाई बारम्बार प्रश्न गर्नुभयो नि, केपीले ठिकै केपी ओली बेठिक, मैले भन्नु परेन नि, जनताले भनिसक्यो त, मैले भन्नुपर्छ त। जनताले भन्यो नि त, नायक ठिक थियो कि बेठिक थियो जनताले भनिसक्यो नि। फागुन 21 गते आम निर्वाचनले बतायो नि त,
अब यो
कति ठुलो थियो पहिला, कतिमा कति आयो, अनि ठिक थियो त, तपाईँ आफै भन्नु न।
हो नि। अब अन्तिम प्रश्न, प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले अब राहदानी त रोकियो नै, राजधानीमा ठुलो चलखेल गर्ने प्रयास भइरहेको भन्ने समाचारहरू बाहिर आएको थियो उहाँको सचिवालयको तर्फबाट। अब त्यो नभएपछि राष्ट्रिय परिचय पत्र पहिलाको त्यो कम्पनीलाई, फ्रेन्च कम्पनीलाई दिने तयारी गरिरहेको छ भन्ने सुनिएको छ। तपाईँको टिप्पणी के छ?
होइन, यसबारे मैले धेरै जानकारी लिएको छैन क्या, जानकारी नलिकन फ्याट्टै मैले कसरी भन्नु। तर म के चाहन्छु भने सरकारले राम्रो काम गरोस्, यो चाहन्छु।
राम्रो काम गरिरहेको छ?
मैले अघि भने त राम्रो काम गरेको छ कि छैन भनेर हेर्नुहोस्। मैले सुन्न, म यो भन्छु, लास्ट हो तपाईँको कुरो।
फेरि एकपल्ट भनिदिनुहोस्, अन्तिममा भनिदिनुहोस्।
म तपाईँसँग संवाद गर्दाखेरि नि बिहान बिहान होइन, आज भर्खर बिहान हुँदैछ, यो बिहानै के भन्न चाहन्छु भने नेपाली जनताको गरिबी घट्न पर्यो होइन, जनताको इन्कम बढ्नु पर्यो, रोजगारको व्यवस्था हुनु पर्यो होइन, रोजगारको व्यवस्था हुनु पर्यो, सबै नेपाली जनताले हाँसेर खुसी भएर बाँच्नु पर्यो। यो बाटोमा अहिलेको सरकारले यो बाटो लिनुपर्छ छ, जनताले यही भन्ने म्यान्डेट दिएको हो यसलाई, यो सरकारलाई। र यस कारणबाट म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले मुलुक बनाउन हाम्रो दायित्व कर्तव्य हो, तर प्रतिपक्ष भएको हैसियतले सरकारले ठिक बाटो हिँडेन भने, विधि मिच्न थाल्न भने त्यसको दरढङ्गले हामी प्रतिवाद गर्छौँ। त्यो प्रतिवादमा आम नेपाली जनताको दाजुभाइको सहयोगको आशा राख्न चाहन्छु।
अब अन्तिममा यसपटकको बजेटमा खासै धेरै छलफल पनि हुन पाएन, तपाईँहरूको सहभागिता पनि खासै हुन पाएन, किनभने तपाईँहरूको सङ्ख्याको आवश्यकता पनि थिएन होला रासोपालाई। अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेट र उनीमाथि लागेको आरोपप्रति तपाईँको छोटोमा टिप्पणी के छ?
उहाँ धेरै स्मार्ट पल्टिनु भयो क्या, पल्टिनु भन्छ नि त, एकदम हाइफाई यताउति, मैले धेरै पढेको होइन, म धेरै जान्ने हो भन्ने खालको, र हामीलाई अलिकति हेपा प्रवृत्ति नि गर्नु भएन, पढेर आऊ पनि भन्नु जुन हाजिर अवस्था छ नि पढेर आउनुभयो, तर भित्र के नै छ भनेको त नि हिजो हामीले जे गरे त्यही रहेछ, हामीले जे थियो नि त्यही हाम्रो चाहिँ सारेको रहेछ क्या। कतिपय त्यस्तो देखियो कि नयाँ कुरो केही देखिएन। यसले गर्दा
हामीले जे गरे त्यही रहेछ भने के हो?
जस्तै हामीले
बजेटमा हामीले घोटाला गरेका थियौँ, उनीहरूले पनि गर्ने खोजेको रहेछ भन्नु खोज्नु भयो?
त्यो होइन, हाम्रो जुन हामीले जुन हिजो बजेट लिएको थियौँ नि त, त्यही चाहिँ डुप्लिकेट गरेर आयो क्या बजेट। नयाँ कुरो के छ दुनियाँमा? अनि स्वास्थ्यमा कर लाउनु भयो नयाँ चिज यही हो, होइन, शिक्षामा कर लाउनु भयो नयाँ चिज यही हो। अनि यत्रो किसान भएको ठाउँमा
सबैबाट फिर्ता आउनु पर्यो।
यत्रो किसानहरूले चाहिँ 2 करोडभन्दा चाहिँ बढीलाई मात्रै अनुदान दिने हुनु भएन, हुने भयो। उहाँ त एकदम धनीको पक्षमा बोल्नु, उहाँ धनी भएको हुनाले धनीको पक्षमा यो बजेट आयो, गरिब दुखी हेपिएका दबिएका पक्षको मान्छेमा देखिन्न।
हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सब आम दाजुभाइ दिदीबहिनीमा आफ्नो कुरा राख्न पाएँ, यसमा म धेरै खुसी छु।
हस्, thank you. दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।